नहुँदाखेरि यो पनि गर्न पाए हुन्थ्यो, त्यो पनि गरिदिनु पाए, गर्नु पाए हुन्थ्यो, यो पनि माग्न पाए हुन्थ्यो, तर एउटा पनि दिँदैन, किन नदिया होला भनेर मैले पनि कतिपय जनप्रतिनिधिहरूलाई गाली गर्ने गर्थेँ। तर म त्यो भित्र पुगिसकेपछि थाहा पाएँ कि नगरपालिका कसरी चल्दो रहेछ भन्ने कुरा। हेर्नुहोस् है, आवश्यकताहरू असीमित छन्, चाहनाहरू असीमित छन्। हामी अहिले चाहना पुरा गर्न सक्दैनौँ। अहिले स्थानीय सरकार भनेको नागरिकको आवश्यकता मात्रै, आधारभूत आवश्यकता मात्रै पुरा गर्ने हो। अहिले वडाध्यक्षले भन्नुभयो नि, के अरे चाहिँ यो हाम्रो सिफारिस गर्ने काम र परिवारको झगडा मिल्ने काम भने जस्तै गरी सानो सानो आयोजनाहरू, जहाँ चाहिँ बाटोको समस्या छ, जहाँ खानेपानीको समस्या छ, जहाँ एम्बुलेन्स जान सकिँदैन, त्यस सानो सानो कुराहरू मात्रै नगरपालिकाले गर्न सक्ने क्षमता छ। हाम्रो हेर्नु त 68% त हाम्रो चालु खर्चमा गएको छ। जम्मा 37% बजेटले हामीले विकास गर्न खोजेका छौँ। टोटल बजेटको 37% बजेट भनेको तपाईँहरू बुझ्नुहोस्, नगरपालिकामा कतिवटा शाखा छ, शाखा अन्तर्गत बजेट छुट्याउनु पर्यो, 14 वटामा 14 करोड छुट्याउनु पर्यो, दायित्वको के अरे जिम्मा कति हो कति। हेर्नुहोस्, तपाईँहरूले मागेको माग अनुसार चाहिँ हामीले दिनु सकेको भनेको जम्मा यसपालि 2 अरब 2.5 करोडको पैसा आउँछ 14 वटा मध्ये मेयर र उपमेयरको। हामीलाई भए त तपाईँलाई दिनु मन नभएको होइन नि त, त्यसो पनि प्राथमिकताको आधारमा है। अघि छापुको कुरा आयो 14 वटामा, तपाईँले कतिपय कुराहरू नबिर्सिदिनु होला, किनभने छापुमा चाहिँ एम्बुलेन्स हिँड्न पनि बाटो भएन, बिरामी पनि पऱ्यो भन्दाखेरि हामीले चाहिँ बजेटको समय नहुँदा पनि त्यो के अरे चाहिँ मर्मत सम्मत कोषमा राखेको पैसा वडाध्यक्षज्यूले पनि भन्नुभएको छ त्यो कुरा, नगरपालिकाले 5 लाख रुपियाँ हालेर गत वर्ष त्यो छापुको बाटो बनाएको छ, त्यसमा थप फेरि यसरी पैसा हाल्दैछ। कुरा सुनाइ नभएको होइन क्या, तर कतिपय कुरा भने गर्यो है भन्ने पनि हामीले भन्न सकेका छैनौँ। त्यो गरेको छ है, तपाईँले विचार गर्नु। गत वर्ष पनि होइन, होइन, मैले भनेको हालेको छ भए कि त्यो सम्बोधन नभएको होइन।
भवितव्य परेको एकछिन।
गत वर्ष पनि त्यहाँ 5 लाख रुपियाँ हालेको छ, यो वर्ष पनि होइन बाटो
फिल्ड भिजिट गरेर मात्रै कुरा गर्ने हो।
होइन, पहिला गत वर्ष पैसा हालेको छ भाइ होइन, काम सबै पुरा हुन नसक्नु छुट्टै कुरा हो, तर सम्बोधनै नभएको भन्ने त होइन नि त। सम्बोधनै नभएको भन्ने कुरा चाहिँ होइन क्या, त्यहाँ पैसा परेको छ, त्यसलाई निरन्तरता दिँदै जाने हो है। त्यस कारणले गर्दाखेरि हामीले सकेको यहाँले भनेको कुरा चाहिँ पुरा गरेको जस्तो लाग्छ, क्षमताले भ्याएसम्म है। अब क्षमतै नभएसम्म त कसरी पुरा गर्ने है। अर्को कुरा यो 13 नम्बर वडा तपाईँले स्वीकार गर्नुहोस् या नगर्नुहोस्, एउटा महिला त्यही माथि पनि एउटा दलित के अरे वर्गबाट उम्मेदवार भएर चुनाव जित्नु भएको महिला होइन, अलिकति हामी महिला भएको कारणले गर्दाखेरि यो वडालाई अलिक विशेष जोड दिनुपर्छ भनेर नगर प्रमुख यहीँ हुनुहुन्छ, मैले यो वडालाई अलिक विशेष जोड दिएको छु।
के भन्नुभयो? ल हेरिदिनु त।
हेर्नुहोस्, पहिलो वर्ष, दोस्रो वर्ष यो नगर के अरे चाहिँ गोर्खा छिर्ने गेट, यो यहाँको बाटोलाई अलिकति सुन्दरता बढाउनुपर्छ भनेर दाजुबहिनीको बाँडफाँडको बजेटमा पहिलो वर्ष 15 लाख, दोस्रो वर्ष 15 लाख, दोस्रो वर्ष 10 लाख हालेर फुटपाथ 3 किलोसम्म हामीले सम्पन्न गरेका छौँ। हेर्नुहोस् है, हाम्रो प्रकाश अधिकारी दाईहरू यहाँबाट सचिवहरूलाई कुरा थाहा छ। फेरि रामशाह घाट जो एउटा नगरपालिकाको मात्रै होइन, सिङ्गो जिल्लाको घाट, हाम्रो शेषपछि कहाँ हो त सेलाउने ठाउँ घाट, यो सबैको दायित्व होइन, एउटा घर पनि भएन, त्यहाँ व्यवस्थित गर्नु पर्यो। तेस्रो वर्षमा 10-8 लाख रुपियाँ फेरि हामीले त्यो घाटको लागि हाल्दैछौँ, काम नभएको होइन है। यो एरिया अलिकति धेरै अलि नगरपालिकाले ध्यान दिनुपर्छ। यो नगर के अरे अलि यो पहिलो जोडेको के अरे चाहिँ गेटसँग जोडेको वडा भएर अरू सानसानो कुरा त अब मैले यहाँ तपाईँलाई बुझ्न साध्य पनि छैन, मैले ठुलो कुरा गर्न खोजेको है। त्यस कारणले गर्दाखेरि यो नगरपालिकामा पैसै परेन कि 13 नम्बरमा चाहिँ पैसै नपरेको हो कि भन्ने जस्तो कुरा चाहिँ यहाँले नगर्नु होला। किनभने नगरपालिका गौरवमय योजना मध्येमा अझ व्यवस्थित गर्न के सकिन्छ, बढी हाल्न सक्ने 15 लाख र 10 लाख हो ठुलो योजना भनेको नगरपालिकाको है। त्यस कारणले गर्दाखेरि त्यस्तो खालको योजनाहरूमा चाहिँ विशेष यो रामशाह टोल र 13 नम्बर वडा र 14मा पनि हाम्रो ध्यान पुगेको छ।